म विगतमा धेरै मन्त्रालयहरूको मन्त्री भइसकेका कारणले आज मलाई विशेष रूपमा रक्षा उपप्रधानमन्त्री भएकोमा आफूले गौरवको महसुस गरेको छु। आफ्नो मुलुकको सुरक्षा, जनताको सुरक्षा, मुलुकको भौगोलिक अखण्डताको सुरक्षा लगायत महत्त्वपूर्ण विषयहरूसँग आबद्ध मन्त्रालय सँगसँगै हामीले राष्ट्रिय सुरक्षा नीतिसँग जोडिएका कतिपय राष्ट्रिय सुरक्षा नीति अन्तर्गत रणनीतिहरू, कार्यनीतिहरू निर्माण भएका छन्। ती विगतका ती नीतिहरूलाई अहिलेको समय सापेक्ष गर्न सन्दर्भमा आवश्यकता भए त्यसतर्फ पनि हाम्रो समयमा गम्भीर ध्यान जानेछ। अहिले यिनै विषयहरू मार्फत मुलुक र जनताप्रति पूर्ण समर्पित भएर निष्ठापूर्ण तरिकाले नेपालको माटोको रक्षा सबभन्दा महत्त्वपूर्ण भूमिका र सबैभन्दा ठुलो मन्त्रालय, त्यो रूपमा यहाँ मन्त्रालय सानो र ठुलोको चलन छ। सबभन्दा त्यो सन्दर्भमा देशको रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, जनताको रक्षा गर्ने, मुलुकको माटोको रक्षा गर्ने जिम्मेवारी पाएको संस्थाहरूसँग जोडिएको यो मन्त्रालय, यसको रणनीतिक महत्त्व, यसको जनतासँगको अपनत्वको महत्त्व, नेपाली सेनाको नेपाली जनतासँगको सदाभरको निकटताको महत्त्व, यी सबै दृष्टिकोणले यो मन्त्रालय महत्त्वपूर्ण छ। यसको महत्त्वलाई बुझेर मैले आफ्ना कामहरू सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा रक्षा मन्त्रालयका अधिकारीहरू, नेपाल सेनाको प्रधान सेनापतिजी लगायत सम्बन्ध सबैसँग हामी छलफल गर्नेछौँ। सविस्तार हाम्रा विभिन्न सन्दर्भमा हामी छलफलबाट अगाडि बढ्नेछौँ र हामी एउटा सामूहिक जिम्मेवारीको, सामूहिकताको भाव र सबैले सबैलाई सम्मान गर्ने, सबैले सबैप्रति विश्वास गर्ने परिस्थितिको निर्माण एउटा संस्था विकासमा, मुलुकको उन्नति प्रगतिमा त्यसको महत्त्वपूर्ण जिम्मेवारी छ, महत्त्व छ। त्यसैले हामी सबै यो मन्त्रालय र मन्त्रालयसँग जोडिएका जति पनि संस्थाहरू छन्, निकायहरू छन्, हामी सबै अनुशासित हुँदै नेपाल राष्ट्र, नेपाली जनताप्रति समर्पित हुँदै यो मन्त्रालयले निर्दिष्ट गरेका सबै जिम्मेवारीहरूलाई हामी सामूहिक भावनाले, टिम स्पिरिटले हामीले यसको कार्य सम्पादन गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।